जब मौद्रिक नीति आयो त्यसपछि बजार 2700बाट छोटो समयमै 300-400 अङ्कले बढेर हाम्रो 3200सम्म पुग्यो।
हजुर, एकदम।
जुन गतिमा बढ्यो त्यही गतिमा फेरि झर्दा पनि झऱ्यो।
हजुर,
बढ्नुपर्ने कारण के थियो र झर्नुपर्ने कारण के थियो?
अब यस्तो छ हेर्नुहोस्, यो के हो भने यदि कम्पनीको फन्डामेन्टल इम्प्रुभ भएन होइन, कम्पनीको फाइनेन्सियल कन्डिसन राम्रो भएन, कम्पनीले नाफा कमाएन भने अब यहाँनिर राजनीति गर्ने राजनीतिज्ञहरू अर्थात् तपाईँको पोलिसी मेकिङमा भएको, रेगुलेसनमा भएको पनि उहाँहरू पनि मोरलेस राजनीति नै गर्नुहुन्छ, राजनीतिबाटै त्यो पोलिसीको टप लेभलमा पुगेको हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूले के न के स्टन्ट देखाउँछन् कि होइन, त्यसले गर्दाखेरि त्यो स्टन्टले अब एउटा एक किसिमको इमिडिएट बाउन्स त हुन्छ, बाउन्स ब्याक हुन्छ भनौँ न, मार्केट चाहिँ बढ्छ अथवा एक लेभलको त त्यहाँ भनौँ न, अर्थमन्त्री उहाँ गएपछि त बजार यस्तो भयो, गभर्नर उहाँ गएपछि त बजार यस्तो भयो होइन, सेक्युरिटी बोर्डको अध्यक्ष ऊ गएपछि त बजार यस्तो भयो, त्यस्तो खालको स्टन्ट देखाउनलाई हुन्छ हेर्नुहोस् होइन, त्यो हुँदै गर्छ।
हजुर,
तर अल्टिमेटली दीर्घकालमा बढाउने गरेर त्यो नीतिगत सुधार र नीतिगत स्थायित्व र अर्को तपाईँको कम्पनीको फन्डामेन्टल चेन्ज नआउन्जेलसम्म, कम्पनीमा तपाईँको ले प्रफिट नकमाउन्जेलसम्म, कम्पनीले नकमाउन्जेलसम्म त त्यो त तपाईँको स्थायित्व त हुँदैन। त्यो बजार त फेरि डाउनफल भइ नै हाल्छ। त्यो भएको पनि मोनिटरी पोलिसीको त्यही कुरा हो। अहिले मलाई लाग्छ यो जुन यो कार्यदल गठन भएको छ सुधारको लागि, त्यो पनि त्यही त हो नि। 5 दिनमा के हुन्छ ल भन्नुहोस् त, तपाईँको 5 दिनमा कति अध्ययन गर्छन् र के कुरा ल्याउँछन् र के चेन्ज ल्याउँछन् ल भन्नुहोस् त।
कति अध्ययन गर्छन् र
त्यसले गर्दाखेरि चाहिँ यी सबै स्टन्टबाजी हो हेर्नुहोस् होइन। त्यसकारण मैले के भन्छु भनेपछि जबसम्म तपाईँको नीतिगत स्थायित्व, पारदर्शिता र कम्पनीको आफ्नै प्रफिटेबिलिटीमा अथवा कम्पनीको वित्तीय इन्डिकेटरहरूमा सुधार हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ यो कुरा यो स्विङ नै हुने बजार। एउटा स्ट्यान्ड एउटा ल्यायो, त्यसले तपाईँको बजार माथि लग्यो होइन, अर्थमन्त्री एउटा आयो, म चाहिँ ए म त बजार एकदम खतरा बनाउँछु भन्यो, अनि फेरि लगानीकर्ताहरू भनौँ न अब त्यस्तो विममा लाग्ने लगानीकर्ताहरू त्यस्तो थुप्रो छ होइन, अनि त्यसले एक ठाउँमा पुर्यायो, अनि त्यो भनेको केही लगानीकर्ताहरूको लागि, बाठा लगानीकर्ताहरूको लागि त्यहाँबाट उम्किन्छन्, आफ्नो पैसा लिन्छन्, अनि त्यसपछि त्यस्तै तपाईँको सोझा साझालाई चाहिँ त्यो फसाउने काम मात्रै हुन्छ।
छन् हो। अहिले बजार 2400-2500देखि 3000को बिचमा यो 1.5-2 वर्षदेखि यही घुमिराखेको छ।
एकदम हजुर।
यो खास घुम्नुको कारण 3000भन्दा माथि जान नसक्ने आधार र 2500भन्दा तल नआउन सक्ने आधार हुन्।
त्यसको मैले भने नि, त्यसको कारणै त्यही हो कि कम्पनीको वित्तीय अवस्थामा सुधार छैन, अर्थतन्त्रमा तपाईँको नयाँ लगानीको अपर्च्युनिटीहरू छैनन्, लगानी भएकै छैन, इन्भेस्टरमा आत्मविश्वास नै छैन, लामो समयसम्म म इन्भेस्टमेन्ट गरेर यहाँ बस्छु भन्ने त्यस्तो खालको लगानीकर्ता कुनै पनि छैन, ट्रेडर नै ट्रेडरहरू हाबी छन् होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि के छ भने तल झर्ने बित्तिकै अब त्यो भनौँ न फियर र ग्रिडकोले काम गर्छ कि यो भनेको होइन। जस्तो यो 9-10 दिन तपाईँको बन्द भएर जुन बजार एकै दिन तपाईँको सर्किट लाग्यो नि त होइन, 6%ले घट्यो नि, त्यो भनेको कस्तो भने डराएर, अनिश्चितताले गर्दाखेरि डरायो।
हजुर,
भोलिपल्ट तपाईँको अलिकता कस्तो भयो भने अर्थमन्त्रीले एउटा कार्यदल गठन गर्नुभयो अनि एउटा त्यो 15 मिनटको त्यसलाई त्यो हटाइदिनु भयो, ओहो यहाँ त के के न हुन्छ भनेर फेरि तपाईँको त्यो होइन
15 मिनटको औसत गणनालाई हटाउनु भयो, त्यो औसत गणना पनि लागू चाहिँ 2 दिन 3 दिनपछि हुने भनेर भन्नुभयो, फेरि
होइन, त्यस कारण योले गर्दाखेरि तपाईँको बढ्यो। अब यो सर्टेन ठाउँसम्म पुग्छ हेर्नुहोस्। अब कुरा के छ भने कम्पनीको फन्डामेन्टल चेन्ज भएन भने चाहिँ फेरि त्यही तपाईँको 2500देखि 3000 बिचमै तपाईँको स्विङ गर्ने हो एकदम एकदम।
तलमाथि भइरहन्छ।
र अर्को कुरा स्थायित्व पनि हुनु पर्यो हेर्नुहोस्, राजनीतिक स्थायित्व अथवा नीतिगत स्थायित्व होइन भयो र अनि नीतिगत रूपमा अलिकता भनौँ न यो के अरे लगानी गर्नको लागि पनि डाइभर्सिफाइड तपाईँको इन्स्ट्रुमेन्टहरूको डेभलपमेन्ट भयो होइन, नयाँ नयाँ खालको लगानीका उपकरणहरू आए, जस्तो अप्सन भयो, डेरिभेटिभ हरू भयो होइन, इटिएफहरू भयो, यस्ता कुराहरू यिनीहरू आयो भने मलाई लाग्छ अब त्यही तपाईँको एसएमई प्लेटफर्महरू होइन, यिनीहरू आयो भनेपछि तपाईँको यो लङ टर्ममा यसको डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ हेर्नुहोस्, त्यो सस्टेन पनि हुन्छ त्यो। अदरवाइज त यो सानसानो स्ट्यान्ड गर्ने, एउटा मोनिटरी पोलिसीमा एउटा गभर्नर आयो, ओहो म त मार्केट फ्रेन्डली भन्यो, त्यही त भने
200-300 अङ्क बढ्यो, केही कमाउनेले कमाए, गुमाउनेले गुमाए, त्यसपछि फेरि आयो उही।
अर्थमन्त्री एकजना आयो, म त अर्थमन्त्री ए क्यापिटल मार्केट फ्रेन्डली भन्यो, शान्तिनो भनौँ न एउटा गर्यो, अनि त्यसपछि अगाडि बढ्यो, अनि त्यो फेरि तल झरिहाल्छ फेरि।
हजुर।
त्यस कारण चाहिँ तपाईँको यो स्थायित्वको लागि चाहिँ अलिकता आधारभूत रूपमै मतलब केही न केही चेन्जहरू ल्याउनु पर्ने हुन्छ।